के गर्ने अब, पढ्ने बेला राम्ररी ध्यान दिएर पढेन, अहिले यो बुढेसकालमा अब यसरी पढ्नु परिरहेको अवस्था छ। एउटा प्रसाद शर्माको गीत छ क्या, पढ्ने बेला राम्ररी पढ नानी हो, माछा मासु भ्याउ त होला नानी हो भन्छ। अब त्यस्तो माछा मासु भ्याउ त हुन सकेको छैन। अब मारी अब अर्ग्यानिक अब राप्तीका माछा नै खाइएको छ खान त। त्यही पनि अन्य अन्य विविध कुराहरूमा चाहिँ अब त्यस्तो सफलता हासिल गर्न अलि सकेको छैन भनौँ न। र अझै पनि केही सफलताहरू हासिल गर्नेछु, गर्नुपर्छ भन्ने चाहिँ एउटा सिद्धान्तमा चाहिँ अडिग भएर चाहिँ अगाडि बढिरहेको अवस्थामा छु। अब हेरौँ, अब समय परिवेश परिस्थितिले कहाँसम्म डोराएर पुरा लगैजान्छ, कहाँसम्म पुग्न सकिन्छ, त्यो अब पछिको कुरा रहिरह्यो।